उनी हुन् कञ्चनपुर बेलौरीका 58 वर्षीय राजबहादुर चौधरी। उनको जीवन उखुसँग जोडिएको छ, तर आज उनी आफ्नो खेतबाट सयौं किलोमिटर टाढा काठमाडौँको सडकमा छन्, त्यो पनि आफ्नो परिश्रमको उचित मूल्यको खोजीमा। 2046 सालदेखि उखु खेती गर्दै आएका राजबहादुरले अहिले आफ्नै र भाडामा लिएको गरी 12 बिघा जमिनमा उखु लगाउँछन्। त्यो खेती उनका लागि केवल व्यवसाय मात्र होइन, जीवन जिउने आधार हो। मेहनत, मल, बिउ, सिँचाइ र श्रमिकमा उनको वर्षेनी झन्डै 25 लाख रुपियाँ खर्च हुन्छ। गत वर्ष सरकारले उखुको मूल्य प्रति क्विन्टल 655 रुपियाँ तोकेको थियो। त्यसमध्ये चिनी मिलले 585 रुपियाँ दिने र बाँकी 70 रुपियाँ सरकारले अनुदानको रूपमा उपलब्ध गराउने सम्झौता भयो। मिलले आफ्नो हिस्सा चुक्ता गर्यो, तर सरकारले दिने भनेको 70 रुपियाँ किसानको हातमा परेन। महिनौको प्रतीक्षापछि सरकारले अहिले प्रति क्विन्टल 35 रुपियाँ मात्र दिने भनेको छ। सरकारले दिने भनेको अनुदान रकमले खर्च पनि नउठ्ने उनको गुनासो छ।
यसरी यो 70 रुपियाँ दिएपछि जुन हामी माग आन्दोलन छ हाम्रो, 70 रुपियाँ दिएपछि हाम्रो त्यही मिलाएर कमसेकम 1 लाख जति हुन्छ। यदि यो दिएन भने त 70 रुपियाँ क्विन्टलमा हाम्रो त्यही 30-40 हजार आउँछ। यदि ऊ खर्च पर्च सारा चिज कटाएर एक बिघामा 30-40 हजार आउँछ।
किसानहरूको मनमा सरकारप्रति गहिरो निराशा र आक्रोश छ। पहुँच र शक्ति भएकाहरूले नक्कली फर्म देखाएर करोडौं अनुदान पाउँछन्, तर वास्तविक किसान भने सधैँ मर्कामा पर्ने गरेको उनीहरूको गुनासो छ।
अनुदान दिने भन्ने जुन छ 70 रुपियाँ, त्यो समयमा नदिने, त्यस कारणले हामी प्रत्येक वर्ष आउनै पर्ने हुन्छ। अब यसले हाम्रो व्यक्तिगत रूपमा सबै नेताहरू, तल तहका नेता सांसदहरूलाई भनेर हामी भनिसकेका छौँ, तैपनि नसुनाइ भने त्यसपछि हामी बाध्य भएर रोडमा आउनुपर्ने।
यस्तै महोत्तरी बर्दिवासका ब्रह्मदेव सिंह पनि न्यायको खोजीमा काठमाडौँको माइती घर आइपुगेका छन्। उनी परम्परागत रूपमै उखु खेती गर्दै आएका छन्। विगतका वर्षमा 5 देखि 10 बिघा जमिनमा खेती गरेका सिंहले अहिले उत्पादनमा कमी र मूल्य नपाउँदा बिउका लागि मात्र उखु लगाएका छन्। विगतका वर्षमा उखु खेतीबाट 6 देखि 8 लाख रुपियाँसम्म कमाई हुने गरेको सिंह बताउँछन्। सिंहको 4 परिवारले उखु खेतीबाट घर खर्च चलाउँदै आए पनि अब भने मुस्किल हुन थालेको छ।
81-82मा जुन चाहिँ यिनीहरूको दिनुपर्ने रकम थियो नि 70 रुपियाँ सरकारले, यो चाहिँ 81 कटाइदियो कि हटायो सरकारले। यो अरू साल बजेट भाषणमा भन्थ्यो, किसान मास जान्थ्यो, खुसियाली हुन्थ्यो। यसपालि 81 आउँदा किसानको मर्म धेरै भयो। एक त महँगी जमाना, जोताइदेखि लिएर उखु खेतीको हरेकमा महँगो छ।
गुलियो उखु उत्पादन गर्ने किसान आज आफ्नै सरकारबाट तितो अनुभूति गरिरहेका छन्। आन्दोलनमा रहेका किसानहरूको आवाज सरकारले कहिले सुन्छ त्यो भने हेर्न बाँकी नै छ। स्पेस समाचारका लागि क्यामेरामा हृदय शाक्यका साथ युवराज बङ्गाली, काठमाडौँ।